अहिले सामाजिक सञ्जालमा माननीय केपि खनालका यी दुईटा कुरा चाहिँ व्यापक चर्चामा छन्। एउटा चाहिँ त्यो सरकारी जग्गा अतिक्रमण गरेर त्यसमा लगाइएको यो तीन तले बिल्डिङको, अनि अर्को चाहिँ चुनावका बेला सुकुम्बासीहरूलाई आफू पनि स्वयं सुकुम्बासी भएका कारणले सुकुम्बासीलाई लाल पूर्जा दिनेदेखि लिएर जति पनि समस्या छन् ती समस्या समाधान गर्नका लागि आफू जतिको बेस्ट उम्मेद्वार कोही पनि छैन भनेर भोट मागेको यो भिडियो।
यी लाल पूर्जाका नाम बेचेर वर्षौंसम्म भोट दियौँ, अहिले लाल पूर्जै नपाएको एउटा केपि खनाल पनि त उम्मेद्वार छ घन्टीवालो, त्यो आफै सुकुम्बासीको छोरो हो। अब त्यसले पीडा बुझ्छ, तपाईँ भोट माग्नेले पीडा बुझ्दैन भनिदिनु होला।
यी दुईटा कुराको अहिले सामाजिक सञ्जालमा व्यापक चर्चा भइराखेको छ। यी दुईटा कुराको व्यापक चर्चा हुनुको मुख्य कारण के हो भने केपि खनाल आफू सांसद भएको राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै दुई तिहाइ बहुमतका साथ सरकारमा छ र त्यो सरकारले अतिक्रमण गरिएको सरकारी जग्गा र अव्यवस्थित सुकुम्बासीलाई हटाउने अभियान चलाएर काठमाडौँमा त्यो दुईटा क्राइटेरियाभित्र पर्ने झोपडपट्टिदेखि लिएर 9-10 तलाका बिल्डिङसम्म चाहिँ डोजर लगाएर ती बस्तीहरू खाली गराउने त्यो अभियान चाहिँ एकदमै तीव्रताका साथ चलिराखेको छ। अब आफ्नै सांसद केपि खनालको त्यो सरकारी जग्गामा बनेको त्यो तीन तले भवन हटाउलान् कि अथवा चुनावका बेला आफू जस्तै सरकारी जग्गा कब्जा गरेर त्यहाँ ती ठुला ठुला पक्की घर लगाएर बसेका सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भनेर भोट मागेका ती सांसद केपि खनालले ती सुकुम्बासीलाई लाल पूर्जा दिन सक्लान् भन्ने यो प्रश्नले पनि केपि खनालका ती दुईटा कुराको चाहिँ व्यापक चर्चा भएको हो। र अर्को कुरा के पनि हो भने जति पनि जस्तो नेपालको अरू ठाउँमा कस्ता किसिमका सुकुम्बासीहरू छन् मलाई थाहा छैन, तर हाम्रो सुदूरपश्चिमको तराई भागमा बस्ने अधिकांश पहाडबाट आएका जो सुकुम्बासीहरू छन् ती सुकुम्बासीहरूको अलरेडी पहाडमा घर जग्गा धन सम्पत्ति भएको र त्यहाँबाट पछि तराई झरेर सरकारी जग्गा कब्जा गरेर घर बनाएका अधिकांश मान्छेहरू चाहिँ त्यसरी बसेका सुकुम्बासीहरू हुन्। बालेन सरकारले जुन यो सरकारी जग्गा अतिक्रमण, सरकारी जग्गा कब्जा गरेर बसेको जति पनि बस्ती छ यो बस्ती हटाउने जुन अभियान सुरु गर्नुभएको छ, मलाई लाग्छ यो चाहिँ नेपाल अधिराज्यभरि चल्नुपर्छ र नेपाल अधिराज्यभरि सरकारी जग्गा कब्जा गरेर बसेका बस्तीहरूलाई चाहिँ हटाउनुपर्छ। जसको कुनै ठाउँमा पनि घर जग्गा नभएको, खान बस्न पनि एकदमै समस्यामा रहेका त्यस्ता चाहिँ जो वास्तविक सुकुम्बासी छन् यिनीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ।